यस्तो हुन्छ है, कुखुरा खोल्दैछ, ओथ्रा बस्ने ठाउँ।
मकै पिन्नु खोइ चप्पल तल मुनि घर के तरकारी एउटा फर्सी त्यो गरेर त
कहाँ मकै ढिँडो तयार भयो। अब यहाँबाट चाहिँ पाथेका बाखमाला अथवा पाथेका जाने बाटो हो। यहाँ चाहिँ बाढीले चाहिँ भाइले बाख्राले घाँस लाउन तम्बु बनाउँदै के चाहिँ गाउँघरमा चाहिँ फर्निचरहरूको काम र सोकेसहरू यस्तो हुन्छ है। हाम्रो वडा त्रिवेणी माघे मेला पनि लाग्छ। त्यो ठाउँको अवस्था हेर्न आएको छु र विशेष गरी यो एक समय यहाँ बाढी पनि छिरेको हुनाले पनि यहाँको अवस्था के छ त भनेर आइसकेको छु। जाउँ भनेर आएको, भेटिन एउटा झुन्डिरहेको छ। वडा सदस्यज्यू उहाँले चिया बनाएर दिँदै हुनुहुन्छ हामीलाई।
मान्छे। ए।
र यहाँ पनि यस्तो छ स्थिति। हेलो नमस्ते, तिलक साम्पाङ युट्युब च्यानल किराँतीमा तपाईँलाई स्वागत छ। म आज चाहिँ केपिलासगढीको वार्ड नम्बर 2 लघु जलविद्युत योजनाको यो पेल्टिस के भन्नु यसलाई, त्यसमा कोला लघु जलविद्युत आयोजना उपभोक्ता संस्था खारताम्चा खोटाङको ठ्याक्कै त्यो इन्जिनहरू राखेको ठाउँमा आइपुगेको छु। यहाँबाट चाहिँ पाथेका बाखमाला अथवा पाथेका जाने बाटो हो। यहाँ चाहिँ बाढीले चाहिँ यो बाटो सडक चाहिँ अवरोध गरेको छ। र यहाँ पारी हेर्नुहुन्छ भने यहाँ पनि यसरी चाहिँ रोड चाहिँ लगाएको छ यो बाढीले होइन। समय खण्डकालमा विभिन्न खण्डमा यहाँ चाहिँ बाढीले क्षति पुर्याउने काम गर्छ र यो क्षेत्रमा छु अहिले। अहिले चाहिँ म निरन्तर झरी परेको 4 दिन भएको हुनाले पनि आज चाहिँ गाउँघरको अवस्था कस्तो छ त भनेर मेरो घरदेखि यो फेदी अथवा त्रिवेणी बजार भन्छ, यो शनिबारे बजार पनि हो। यहाँ एउटा त्रिवेणी माघे मेला पनि लाग्छ। त्यो ठाउँको अवस्था हेर्न आएको छु र विशेष गरी यो एक समय यहाँ बाढी पनि छिरेको हुनाले पनि यहाँको अवस्था के छ त भनेर आइसकेको छु। र बर्सातको समयमा सम्पूर्ण मित्रहरू जोगिएर यात्रा गर्नुहोला। अहिलेको अवस्था एकदम नाजुक छ। म फर्किँदाखेरि तपाईँलाई देखाउने छु बाढीले अथवा बर्सातले कति बाढीहरू अथवा पहिरोहरू गयो भन्ने कुरा पनि म देखाउनेवाला छु। त्यसैले अहिले म शनिबारे हटिया बजार पनि हो, तर आज सुनसान छ, खास झरीको कारणले पनि हुनसक्छ है। नमस्कार हजुर, नमस्कार। आज शिकारहरू पनि काटेनछन् नि हजुर। यो शनिबारे हटियामा बर्सातले चाहिँ क्षति पुर्याउने सम्भावना बढी छ। एउटा पसल चाहिँ खुल्ला रहेछ यहाँ आज शनिबारे भएको हुनाले। र यहाँ चाहिँ अस्ति बाढी पनि छिरेको थियो बर्सातको कारणले होइन। यहाँनिर अझै पनि खोला छिर्ने सम्भावना बढी। यहाँ जाली अस्ति भर्खरै त्यो कति लेयर लाग्यो थाहा भएन, त्यसपछि चाहिँ बाढी रोकिएको रहेछ। यो पुल ब्रिटिस वेलफेयरले बनाएको चाहिँ होइन, कार्बोरेटर समथिङ होला। ढुङ्गा यसरी बगाउँदैछ। बाढी निरन्तर छ र म शनिबारे बजार आएको छु र यहाँ के के पाउँछ तपाईँहरूलाई म देखाउँछु है त। निरन्तर बर्सातको कारणले गर्दाखेरि हामी चाहिँ होइन यहाँको जनजीवन प्रभावित छ, सायद देशैभरि पनि हुनसक्छ। त्यसो भएको हुनाले तपाईँहरू यात्रा गर्दाखेरि एकदमै सतर्क रहनुहोला र बाटोघाटो अप्ठ्यारो असहज छ, त्यसलाई चाहिँ चाहिने व्यवस्थित ढङ्गले चाहिने ओडाहरू बोकेर अथवा सक्दो चाहिँ यात्रा लामो दूरीको यात्रा कमै गर्नुहोला। ठाउँ ठाउँमा बाटोहरू पहिरो झरिराखेको पनि हुन्छ होइन। यो शनिबारे बजार हो, केही छैन आज शनिबार, हामी फर्किँदैछौँ। त्यसैले छोटो दूरीमा पनि यस्तो समस्या छ र तपाईँको सतर्कता अपाउनु जरुरी छ भन्ने लाग्छ मलाई। तपाईँलाई म भिडियो देखाउँछु। यहाँ चाहिँ ठाउँ ठाउँमा बाढीहरू झरिरहेको छ, पहिरोहरू सानो सानो। यहाँ परको पहिरो हेर्नु झरेको, यसरी पहिरोहरू झरेको छ बर्सातको कारणले होइन, ठाउँ ठाउँमा। यो तितेपाती फ्याक्ट्री हो, यहाँ पनि राति चाहिँ उसले गर्दाखेरि बर्सातले यसरी भक्कले नै थिचेको अवस्था छ। यहाँ चाहिँ तितेपाती 6 रुपियाँ केजीले बेच्नु पाउनुहुन्छ। यहाँ चाहिँ प्रशोधित गरेर यहाँबाट चाहिँ झोल चाहिँ बेच्ने काम हुन्छ भन्ने सुनेको छु मैले चाहिँ। र थोरै वरतिर घर जाने बाटो यो 2 किलोमिटर नबित्दै यहाँ हेर्नुहोस् पहिरो झरेको, यो बर्सातले नै हो, अझै बगिरहेछ। यहाँनिर यसरी तर्किएर होइन रोडै गइसकेको छ, यो बाइकै छिर्ने सम्भावना छैन, तर हामी चाहिँ हिँड्दैछौँ, खासै फरक नपर्ला कि भनेर। अब यो पारी पाथेका जाने बाटो पनि धेरै माथिदेखि पहिरो झरेको छ, अब माथिदेखि पहिरो झरेको छ, त्यसैले यो खोलामा ठोकिएको छ। अब यहाँ पनि बाइकहरू सहज रूपमा होइन लान सकिने स्थिति छैन। र खोलाको हेर्नु रफ्तार हेर्नु छैन, खतरा छ। अब यो शनिबारे बजार पनि यो खोलाको रफ्तारमा डुबुल्की मारिरहेछ। अब बाढी क्षति हुने सम्भावना बढी देखिन्छ त्यहाँ पनि। यात्रा गर्दा जोगिनु होला है मेरो युट्युब हेरेर बस्नुहुने मित्रहरू, यदि नेपालमा रहनुभएको छ भने। अब यहाँ हेर्नु कटेरा यसरी बनाएर चाहिँ होइन धान अब कोही कोही त बाला निस्किन आँटेको नि छ यहाँनिर कुखुराहरू पनि हेर्ने, धानहरू पाक्ने बेला भयो। यो चाहिँ गोठ राखेर चाहिँ नै बर्खे राखेर निकालेको अलैँची खेती र बार पनि हुन्छ भनेर राखेको छ। यसरी खोलाले चाहिँ पुरै झरीले चाहिँ यसरी पुरै खाल्डो बनाएको छ। यात्रा गर्न असहज हुन्छ बाइकमा यात्रा हुने साथीहरू। यो छोटो दूरीको यात्रामा म 2 किलोमिटर हिँडेर आएको छु लगभग लगभग। यो 2 किलोमिटरको यात्रामा हेर्नुहुन्छ भने यहाँ चाहिँ पानीको एकदम रफ्तार वेगहरू बढेको छ छैन। यसरी जताततै झरी झरी पानी पानी, यहाँदेखि सिधै खोला। अब यहाँ साथीहरूले त्यो बालुवा थुपारेको थिए, हेर्नु न खोलाले बगाएर तलतिर ओह्रालो लगाएको थियो बालुवालाई पनि। प्राकृतिक रूपमा अब यस्तै छ अहिलेको निरन्तर 4 दिनको बर्सातको असर। तपाईँहरू यात्रा गर्नुहुन्छ भने जोगेर गर्नुहोला। अब यहाँ परतिर पहिरो गएको छ, त्यो पनि म तपाईँलाई देखाउँछु बाटोमै ठ्याक्कै। यसरी अब ढुङ्गाहरू झरेको छ होइन, ढुङ्गै फोरेर झरेको बर्सातको कारणले। यो खोला नजिकै छ। अब यहाँ पनि यस्तो पाउनुहुन्छ बर्सात होइन, हिँड अगाडि काम छ। र यहाँ पनि यस्तो छ स्थिति। यो पुरै चाहिँ क्षतिको बर्सातको असर हो। यहीँ यात्रा गर्न एकदमै गाह्रो छ। सङ्ग्राम भएर म चाहिँ शनिबारे बजार आएको छु होइन। हेर्नु अब चट्टानै झरेको छ। यात्रा गर्न गाह्रो छ, यात्रा गर्दा जोगिनु होला। अहिलेको परिस्थिति यस्तो छ यहाँको। र यात्रा गर्नुहुने मित्रहरूले जोगेर गर्नुहोला। तपाईँहरूको यात्रा सफल सहज बनोस् भन्ने नै हो क्यारे। यो बेसीको बाटो आएको छ होइन, अब खेतीहरू गर्न छोडे यहाँ मान्छेहरूले। यस्तो छ बेसी। र झरीले गर्दाखेरि अहिले मौसम खुलेकै छैन, एकदमै झरी परिरहेछ, स्थिति त्यस्तो छ। यसरी सानो सानो खोलाहरू पनि होइन, पानी ठुलो यात्रामा मात्रामा आएको छ। हेर्नु गम्बुट भित्र सबै झन्डै डुबेको छ, गम्बुट यस्तो छ। त्यसैले यात्रा जोखिम छ, जोखिम यात्रा आछु नउठाउनु होला, आरामले गर्नु होला है। यहाँबाट एक फड्को बाढीले लग्यो भने त खोलामा मिसाइहाल्छ। यो खोला त सानो छैन गाँठे फेरि। हाँ अच्छा, थपलीबाट माछा उगाउँदैछन् पर छैन। झरी वर्षा त नि मान्छेहरू कहाँ डराउँछन् र। हामी चाहिँ गाउँ आइपुग्यौँ अहिले होइन। बर्सातले अहिलेको अवस्था यस्तो छ र सडकहरूमा हिँड्न पनि गाह्रो गाह्रो छ हौ। के गर्ने, बडो गाह्रो अप्ठ्यारो परिस्थितिमा चाहिँ नै जीवन गुज्रिरहेको अवस्था छ यहाँलाई भन्नुपर्दा। यी रुखहरू ढलेर हैरान छ र शनिबारे सङ्ग्राम भएर म फर्किँदैछौँ। हामी घर आइपुग्यौँ। अब बाटो यताबाट थियो जस्तो होइन, पानीले जताततै। ए घरपति छि, घरपति चौ, घरपति चाहिँ हामी यहाँ चाहिँ जाउँ न। हँ, पल्लो घर पनि जाउँ न, यतै बोलाइराखौँ न एउटा भ्लगलाई क्या। झरीले बर्बाद पारेको अवस्था छ र चाहिँ नि यहाँ हाम्रो घरपति चाहिँ यहाँ चिको दिया ओ दिया दैसा र झरीले
शनिबार
पुग्यौँ नि। आफ्नो किचन छ दाइ मजाले टाढा वाला बानु पर्छ। ले के हो किचनै होइन त, चाखाइ पकाउनु नि खाउँ। दिया के गरेको हौ? खै सोल्टी चाहिँ बिहानै झरीवा मेमिनम रहेछ त, सोल्टीले पोक्नु रहेछ, इमा पिमा पर्दैन। हाम्रो यो चाहिँ वडा सदस्यज्यूको घर हो र चाहिँ नि हामी वडा सदस्यज्यू घरमा छौँ।
अहिले कति बज्यो अहिले?
हाम्रो वडा सदस्य घर हेर्नु है कति राम्रो छ। हाम्रो दियाले खाना पकाउँदैछ, हाम्रो लागि पनि होला। हो दिया, हाम्रो लागि माम पकाएको हो? ल होइन अरे। अब
कता गयो लालबहादुर?
हेलो राजाहरू, के छ खबर अनि? वाट्सअप? गाउँघरमा चाहिँ फर्निचरहरूको काम र सोकेसहरू यस्तो हुन्छ है। हाम्रो वडा सदस्यज्यूको घरमा यस्तो छ अवस्था। टिभी ऱ्याक भयो यहाँ होइन, पर्फ्युमहरू पनि छ।
ए यहाँ चक्लेट थियो त अब के खै
सो सिलाक साकमा यो चाहिँ लिम्बूहरूले विशेष देखाउने यो यहाँ राखेको रहेछ। अनि डेकोरेसन यस्तो हुन्छ हाम्रो गाउँघरको। वडा सदस्यज्यू उहाँले चिया बनाएर दिँदै हुनुहुन्छ हामीलाई।
मान्छे। ए बाबा
ल thank you, चिया खानु लागेको हाम्रो सङ्ग्राम भाइ। अनि हाम्रो भान्जीले के खाना पकाउँदैछ हेर्न जानु पर्यो। भान्जी के पकाएको हो? हँ, खोइ तिम्रो किचनमा छिरे त म त। आऊ न, के पकाउन आँटेको भान्जी?
घरि सबै मान्छे
आयो के बसाएको भान्जी यो?
भात।
है त उहाँहरूको किचनमा आएको ऱ्याक चाहिँ राम्रो रहेछ होइन। खोइ केही दिनु भएन मलाई। भान्जी के बसाएको हो यो चाहिँ? यहाँ किचनमा होइन चिया, बिहानको चिया लिँदैछु। बिहानको 9 पनि बजेको छैन है, त्यस्तो छ। भान्जी के बसाएको हो यो? म कहाँ
मकै पिन्नु खोइ चप्पल तल मुल भयो। के तरकारी एउटा फर्सी त्यो गरेर त आउनु
मकै पिन्नु हिँड्नु आँटेको र हाम्रो नौल बहिनी। अनि पछ्याउन हाप लाम्दो मानि हाप त
पसिना भयो। के तरकारी ल त्यसै गर्नु माथि टिप के बाबा
मकै पिन्नु हिँडेको राम्रो आउने। लु हिँड्नु, म पछ्याउँछु।
पक्का अनि पानी त हिँड्नु लु।
हिँड्नु नि, मकै पिन्नु गएको अरे।
पक्का पक्का फर्सी तल रोडपट्टिको
झरी कत्रो पर्यो नि हौ, परेको परेकै छ नि भान्जा। भान्जाले नि मलाई पत्ताएन है मेरो कुरा, अँ भनेन।
त्यो रोडको टिप
यहीँ छ साग टिपेर खाँदा भइगयो नि।
मार्छन् पो
यत्रो साग रोपेको छ है होइन भान्जा?
काट्नु
मासु खानु मन परेन, बाख्रा परेछ।
अँ काट्नु त मासु पनि काट्दैनन् हौ।
मासु शनिबारै काट्यो भने गएको हेर्नुहोस् ल, हामी गएको है।
बारेमा ल।
अँ भाले त पैसा छैन मसँग त फर्स्ट त। यहाँ छिर्ने कि नछिर्ने? दाउराहरू यस्तै छ स्थिति यहाँको। हाम्रो मित्र राम्रो घर, सानो घर। भाइ के गर्दै हौ? बहिनी खोइ भाइ गोठाला? ए यो हाँस चाहिँ कहिले लिएको? आमामा ठुलो भइसकेछ त। ल गएको ल। हाम्रो भाइको घर अस्ति भर्खरै आउनु भएको छ। यस्तो छ झरीले हेर्नु, जनजीवन प्रभावित।
रुमास बिग्रियो होइन त।
हँ
त्यसैपछि त नि रुमास झरीहरू बिग्रिने होइन, घर नबनिने।
अब घर झरीले गर्दाखेरि हेर्नुहोस् यसरी बाढी झरेर चाहिँ नि अवरोध छ अहिलेको अवस्था।
यो चाहिँ के भन्छ, पाक्न आँटेको कोदो।
कोदो पाक्न आँटेको यसरी बाढीले बाटो छेक्यो। यहाँ मान्छे हिँड्नै गाह्रो छ, गाडी घोडा त वास्तै नगरौँ। म चाहिँ यहाँ फर्सी गट्टा तरकारी लैजाउँ भनेर आएको, भेटिनँ, एउटा झिनिरहेको छ। फर्सी नै पो सकियो यस्तो छ यहाँनिर। फर्सीको गट्टा हेर्नु खोजिरहेको छु। हाँ फर्सीको गट्टा हेरेको यहाँ छाता भेट्यो? मसिनो मात्रै छ फर्सी। छेमाले लैजायो भनेर भनेको थियो। गट्टा खाम भनेको त गट्टै पो रहेनछ त। फर्सीको गट्टा पाएन। र हाम्रो सङ्ग्राम भाइको घरमा छ। सङ्ग्राम दूर हने। यहाँ बाख्रालाई झरीले गर्दाखेरि फोहोर बनाउँदैछ भाइले। र आज यो सङ्ग्राम भाइको घरमा ढिँडो पकाएर खाने प्लानिङ भइरहेछ। यो झरीको मौसममा के गर्ने त अब, होइन? सघाउन आउनुपर्छ। ल र म टम्बु हाल्नु सघाउनु पर्नेछ। भाइले बाख्राले घाँस लाउन तम्बु बनाउँदै के छ, यो चाहिँ के हो, पर्स छाना बनाउँदैछ। यता चाहिँ बाख्रा मजाले खाँदैछ है घाँस। र तम्बु लाउँछौँ है हामी है। ढिँडो मस्काएर खानुपर्ने छ। ढिँडो मस्काउँदै गरेर ठाउँतिर जान्छ है म। ल यो चाहिँ होइन ओथ्रा बस्ने कुखुराको यस्तो हुन्छ है। कुखुरा खोल्दैछ।
ओथ्रा बस्ने ठाउँ कुखुराको। यो चाहिँ गाउँघरको है कुखुरा टुक टुक गर्दैछ, छोप्या होला। झरीले भएर त कुखुराहरू हेर भिजो झरीले बाहिर। ढिँडो अब मस्काएर खानुपर्ने छ। आज चाहिँ हाम्रो छिमाको घरमा शनिबारे पुगेर आएपछि चाहिँ ढिँडो पकाएर खाने सोच भयो, छिमाले भन्नुभयो। अनि ढिँडोको बान बसाएको छौँ यहाँ। र यो चाहिँ किचन हो, यहाँ आधुनिक चुल्हा पनि छ कि। र यसरी डोको चाहिँ झरीले भिजेपछि राख्नुपर्ने हुन्छ र ढिँडो पकाएर खान्छौँ है। म तपाईँहरूलाई देखाउँछु पाटको अर्ग्यानिक ढिँडो कस्तो हुन्छ भनेर। नक पिठो चाहिँ आबी गर्नु छिमा नामुगा नामुगा
नमुगा को बाप गोचुम मेटै आपले
यसरी मस्काउँछ अब है। यो चाहिँ अब हाम्रो यसरी मस्काउँदैछौँ कि। अब चाहिँ ढिँडो तयार भयो अनि छिमाले पस्किनु हुँदैछ है। अब हामी खाने तयारीमा।
एउटा त्यो
ढिँडो तयार भयो, अब खाने तयारीमा छौँ हामी चाहिँ है।
अर्को चिल्लो बोटको थियो त। नभए टिपी नै ल्याउ न त।